म त्यत्तिकै पैदल हिँड्दा त यो झोलुङ्गे पुलमा यस्तो डराउने मान्छे बाइकै लिएर आउनु पर्छ यार, मुटुक भुटुक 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 गरिरहेको छ। बुवा दर्शन आरो हुन्छ दिनु। यो बाइकमा तेल भइसक्यो, हामीले सरजाम दिइसकेको छौँ। पुजारीले पूजा गरिदिँदै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। रेडीको छोले समोसा हानिदिइहालौँ न। यहाँ सटुकामा आइयो है, यताबाट सिधै जान भनेको त माथि कन्स्ट्रक्सन चलिरहेको रहेछ, डोजरले बाटो खनिरहेको रहेछ। मस्त मस्त घाम लागिरहेको छ, भित्र चेस्ट गार्ड पनि लगाएको, हाइनेक यो दुईवटा तिनवटा चाहिँ ज्याकेट। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सदाको झैँ सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले कोहीलाई लिएर स्याङ्जाको आलमदेवी मन्दिर दर्शन गर्न जानको लागि घरबाट निक्लेको है। लगभग लगभग प्रत्येक वर्ष नै म गइरहेको हुन्छु अनि एक दुईचोटि त बाटोको भिडियो पनि गराएर ल्याइसकेको छु, अलि पहिल्यै हो, त्यही भएर आज बाटोको भिडियो गराउँदिनँ। अब यता जाँदा जाँदा के के ताल पर्छ तिनी सबै कुराको भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको छु। आमामामा जहिले भ्लग स्टार्ट गर्दाखेरि त्यहीँ चाहिँ घामले चाहिँ दिइरहेको हुन्छ क्या। त्यही हो, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। आज अलिकति ढिलो पनि भइरहेको छ, जान भनेको त अलिक चाँडै नै हो, अरू अरू पनि जानुहुने हो, सबै ग्रुप मिलेर जाँदाखेरि सँगै जाँदा जाने भन्दाखेरि अब त्यही हो, गाउँघरमा बसेपछि बिहान उठेर कामधन्दा गर्दै गर्दा अलिकति ढिलो भइरहेको छ। अब 8-9 बन्न लागेको छ बिहानको, केही छैन, अब सर गएर आउने हो। म त आइसकेँ, तिमी रेडी हो? म यहाँ आइसकेको छु, बोय पनि टकाटक रेडी भइसकेको रहेछन्। हामी अब सर यहाँ निक्लिन्छौँ, बाटोतिर के के हुन्छ कसो कसो हुन्छ अब सबै भिडियो बनाएर ल्याउने छु। त्यही हो, भिडियो चाहिँ अगाडि हेर्दै जानु होला, हुन्न होला।
जाडोको हुन्न के र हुन्?
आज चाहिँ भाइको बाइक लिएर जानु लाग्यो है आलमदेवी दर्शनको लागि। ए यहाँ ऊ रहेन चाहिँ, एकछिन यहाँ मोबिल हालिदिनु पऱ्यो। यो थुप्रै दिन भइरहेको थियो स्टार्ट नगरेको, एकछिन पोल स्टार्ट हानिदिन पर्ने हुन्छ। ल अब हामी बोइरोमा अलसेट भइसकेको छौँ, बाटो धुलो छ नि त, त्यही भएर अलिक डिस्टेन्स बनाएर जानुपर्ने हुन्छ। एउटा भाइ अगाडि गइसकेको छ, अब हामी बिचमा जान्छौँ अनि हाम्रो भतिज पनि पछि पछि आउँदै गर्छ। बुवा दर्शन आरो हुन्छ दिनु। हामी यहाँ छेर्लुङ आएको छौँ है, यो बाइकमा तेल भइसक्यो, त्यही भएर यसो यो बोतलको तेल हाल्नु लाग्यो। टोलीहरू यता आउने हुनुहुन्छ। अब टक्क यो तेल हालौँ अनि निक्लिनु पर्ने हुन्छ। ओह्रालो आउँदाखेरि हात यस्तो भइरहेको छ। ल ल है रानीमल आयो है, रानीमल देख्न सक्नुहुन्छ, रानीमल। मन्दिरमा जाँदाखेरि यहाँ काली गण्डकीको पवित्र जलले स्नान गरेर टोलीहरूले यता गर्दैछन् के के देख्न सक्नुहुन्छ। काली गण्डकी सुकेर यस्तो भएको छ है, हुन त अब खरेडी लाग्ने बेला भइसक्यो, यसो मुख धोइदिइहाल्नु पर्यो। यही हो र धुपबत्ती बाल्ने के त? ए म त कि यहीँ धुपबत्ती बाल्न लाग्यो भनेर नि। ल ल ठिक छ, ल यसो यहाँ ल ल गण्डकीको पानी पवित्र जल भएर होला, चिसो हुँदा पनि खासै चिसो फिलै नहुने। रानीमल यस्तो छ, यहीँ भएर पनि म त नआएको रहेछु, कति भयो है म नआएको त। अलि अस्ति नै पोहोर साल हो कि परार साल हो कुनै साथीहरू आउँदा घुम्न आएको थिएँ, त्यहाँबाट आएको छैन।
कताबाट जाने? यो बाटो जाने यता मास्तिर?
कुन चाहिँ यहाँबाट यस्तो उकालो उकालो, यता त धेरै लामो पर्छ, तर यहीँबाट छिटो हुन्छ ठाडै, तर ठाडो त ठाडै छ।
तिमीलाई भन्दा त
ल
ठाडो त ठाडै छ क्या त्यही।
ल है त, अब यसो हात मुख धोइ पखाली गरिहाल्यो। उहाँ माथि डाँडाबाट झरेको है हामी चाहिँ, ऊ माथिको डाँडाबाट ट्याक्क घुम्दै घुम्दै यहाँ आइसक्यो। यहाँबाट गर्दै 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 उहाँ माथि पुग्ने हो। ऊमा कालीगण्डकीको स्नान गरियो अनि यहाँ पुलमा आएर एकछिन शरीरलाई हल्का पनि गराइयो। अब निक्लिनु पर्ने हुन्छ। त्यहाँ सोध्दै सोध्दै जाउँला है, बाटो बनाएको रहेछ क्या।
यतातिर सटुका हो नि त, म सधैँ आउने त्यही पनि बिर्सिन्छ।
कहाँ सटुका? अँ
सटुकामा आइयो है, यताबाट सिधै जान भनेको त माथि कन्स्ट्रक्सन चलिरहेको रहेछ, डोजरले बाटो खनिरहेको रहेछ, बन्द झर्छौ।
कहाँ भन्छ बारीदेखि यही हो। अँ म झर्छु झर्छु झर्छु।
यता डोजरले बाटो खनिरहेको रहेछ माथि, यो बाटो बन्द छ अरे। अलिकति सर्टकट हुन्थ्यो नि त, त्यही भएर यता जान लाग्यो। अब फेरि यताबाट फर्केर यता हुँदै जानुपर्ने हुन्छ। ऊ माथि भन्ज्याङ देख्दो रहेछ है यहाँबाट। ल सायद त्यहीँ निक्लिन्छ मलाई अहिले। त्यो भन्ज्याङ हो कि हटिया भन्छ कि नि त्यसलाई। एकजना भाइ फेरि यता अगाडि गइसकेछन्, उनले खबर पाएनछन्, त्यो कारणले गर्दा ऊ माथि नै पुगिसकेको छ अरे भाइ। त्योलाई यहाँ फर्किन्छ नि पर्खिरहेको छौँ है। फेरि यताबाट जान बिराउन पनि सक्छन्, त्यही भएर सबै सँगै जाने भनेर है। ऊ यता एकजना यता छन्, यिनी पनि उहाँ माथि गइसकेको थियो, फेरि बोलाएर आएको। सबैलाई यहाँ बुट्टा लिएर जाने भनेर यहाँ बसेछौँ है। को कति राम्रो हो कि आमामामा। त्यही हो, यो रानीमहलदेखि, रानीमहल रानीघाट भनौँ न, रानीघाटदेखि माथितिर यता सटुकातिर यता आलम जाने बाटो हुँदै भयङ्कर कन्स्ट्रक्सन चलिरहेको छ है। ल अब यो बजेट चाहिँ केन्द्रको हो कि प्रदेशको, स्थानीय के को हो, जे को बजेट भए पनि यताको बाटो चाहिँ एकदम सुधारिरहेको रहेछ है। अलि पहिले म पोहोर साल हो कि परार सालतिर आउँदाखेरि यो यहाँ स्ट्यान्ड अड्काएर त्यो बाटोको पनि भिडियो बनाइरहेको थिएँ। त्यतिखेर त यहाँ खल्लीबल्ली थियो कि, तपाईँले देख्न सक्नुहुन्छ। उयो यो पक्की भइएको भन्दा माथितिरको जस्तो थियो बाटो, त्यहाँ पुरै तलदेखि माथिसम्म छ। अहिले भने ठाउँ ठाउँमा ढलाइ भइरहेको रहेछ, पक्की नालीहरू पनि निर्माण भइरहेको रहेछ, अनि बाटोको ग्रेडिङ पनि मिलाएको रहेछ, ग्याबिनदेखि लिएर फराकिलो पनि बनाएको रहेछ, दामी दामी गरिरहेको रहेछन् है। ल ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो। पोहोर परारसम्म त एकदम साँघुरो थियो, धुलै धुलै यत्रै बाटोमा खेत्रा खेत्रा गइन्थ्यो। अहिले भने रानीमहलदेखि माथि आउँदै गर्दा राम्रो फराकिलो दामी दामी स्तरीय बाटो बन्दै रहेछ। अन्डर कन्स्ट्रक्सन छ भनौँ न, बाटो बनिसकेको छैन, यो बनेपछि दामी हुन्छ होला। ल त्यही हो। भाइ त लास्टै माथि पुगेको रहेछ क्या, यत्रो बेरसम्म पनि नआएको। उहीँ चाहिँ पुगेछ क्या डोजर भएको ठाउँमै। भाइ त उहीँ त्यो डोजर भएकै ठाउँमा पुगेछ क्या। हामी त अलिक चाँडै हिँड्यो नि त त्यो। अब यो धुलो खाइन्छ भन्ने हिसाबले हामी अलिक डिस्टेन्स बनाएर हिँडिरहेको छ। म तल एकछिन त्यहाँ पाल्पा र स्याङ्जा जोड्ने पुलमा यसो रोकेर रेस्ट पनि गरियो, पिसाब सिसाब पनि गरियो। त्यसले गर्दा भाइ स्वाइँ स्वाइँ निक्लिरहेको थियो, ऊ माथि नै पुगिसकेको छ। अब एकछिन भाइलाई पर्ख्यौँ, भाइ आएपछि फेरि निक्लिनु पर्ने हुन्छ। यत्रो बाटो बनाउँदै गर्दा त यो पालिकाको बजेट त होइन, सायद प्रदेशको हुन्छ, प्रदेशको नभए सङ्घको होला। खैर जे भए पनि सङ्घको बजेट भए पनि, प्रदेशको भए पनि, पालिकाको भए पनि, जसको भए पनि, एडिबीको भए पनि, जसको भए पनि नेपालमा हुने प्रगतिको लागि, विकासको लागि चाहिँ जे भए पनि भइहाल्यो, विकास हुनु पर्यो, पर्न पर्यो बजेट, काम हुनु पर्यो। ल त्यही है। ऊ भाइ झर्दैछ, ऊ माथि नै पुगेको रहेछ, माथिबाट भाइ झर्दैछ। अब हामी पनि निक्लिन्छौँ है त। जाँदा उताबाट जाऊँ लाग्यो। ल ओहो, उताबाट बन्द भयो भने यताबाट आएको, यता पनि कन्स्ट्रक्सन चलिरहेको रहेछ है, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यतापट्टि बब्बाल भइरहेको रहेछ है त। ल जताततै कन्स्ट्रक्सन चलिरहेको छ। अघिल्लो वर्ष आउँदाखेरि थिएन, अहिले चाहिँ मस्त मस्त पाराले काम बनिरहेको रहेछ है। ल
हामी यहाँबाट यता लाग्यो, यता तपाईँहरूलाई यता सहिलो छ भन्ने नि, यता धुलो छ भन्ने।
यहाँबाट हामी यहाँ आइयो, यहाँ सोधियो, यहाँ सोद्धाखेरि यताबाट ओह्रालै ओह्रालै चाहिँ साँग्रो बाटो छ, धुलो छ, यताबाट जानुहोस् लामो भयो पनि भन्नुभएको थियो नि त। हामी उताबाट गइयो, यहाँ आएछ है।
यताबाट ऊ तल गएर तलबाट खै के भन्छन्
के ठाउँमा आइयो होला यो हामी है? यो रानीमहल रानीघाटदेखि त्यो सटुकाबाट उता नगएर यता हुँदै माथि आइएछ। अहिले यो मेन बाटोमा आइयो। अब यहाँ माथि गएपछि त्यो हट्याकै भन्ज्याङ पुगिन्छ होइन, पक्की बाटोतिर।
अँ अँ
ठिक छ, पछाडि छन् भाइ। यता अगाडि चाहिँ एउटा चाहिँ बोलेरो गयो, त्यसले धुलो उडाउँदै गएको थियो, यसो रोकौँ भनेको फेरि अर्को गाडी आउने हो कि के हो कसो हो। तर स्याङ्जामा त गरम गरम भइसकेको रहेछ। हुन त अब यो बिस्तारै बिहान पनि ढल्किँदैछ, त्यही भएर होला। अब हामी चल्दिएको है। ल भाइ पनि आए, बल्ल तल्ल यहाँ आइसक्यो है। ओहो, त्यो रानीघाटमाथि के छ सटुकाबाट उताबाट आउनु नपाइँदो रहेछ सर्टकट, त्यहाँबाट यसो आइयो। यता आउँदाखेरि तपाईँको त्यो यो हाम्रो भन्ज्याङ हट्याको स्कुलभन्दा अलि मुनतिरपट्टि चाहिँ जोडिन आउने रहेछ। लास्ट चाहिँ धुलो यताउति है, निकै सङ्घर्ष गरेर यहाँ आइसकेको छ। देख्न सक्नुहुन्छ मेरो हालत है। अब मन्दिर दर्शन गर्नको लागि जानुपर्छ। यो स्याङ्जा जिल्लाको आलमदेवी मन्दिरको तपाईँहरूलाई दर्शन गराउनेछु आज। So keep on watching. Shri Alamdevi मन्दिरको प्राङ्गणमा आइसकेको छौँ है, देख्न सक्नुहुन्छ है। यहाँ निर्मल अब सरजाम किन्ने कार्यक्रम छ। यहाँ सरजाम बनाएर फेरि भित्र पूजाआजा गर्नुपर्ने हुन्छ। खासमा अब हामी यहाँ आएको चाहिँ भैँसीको गोरस चढाउन लाग्यो। यहाँ घरमा गोरस भइसकेपछि यहाँ चढाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यही अनुसार प्रत्येक वर्ष आउने गर्नुहुन्छ। जसको घर भैँसी छ, हाम्रो घर त भैँसी छैन, त्यही भएर मैले बोहीलाई लिएर आएको।
कति हो है?
कि ल्यायो बोही? ल्यायो, रेडिमेड त हुँदो रहेछ त।
हुन्छ सधैँ
ल ल केही हुन्न, ठिक छ। यो उलास बनाएर भए टाढा लगभग 2 घन्टै लाग्यो त त्यहाँबाट। अनि त्यहाँ बाटो फेरियो नि त, माथि सटुकामा बाटो बिग्रेको रहेछ। बाटो बिग्रेको भन्दा पनि बनाएको रहेछ, भयङ्कर बनाएको रहेछ त रानीघाटबाट माथि आउनु त।
कति भन्नुभयो अरे?
अनि त्यो उयो हामी हटियाभन्दा अलिक मुनि त्यो जोडिन्छ नि उकालो, त्यो ठाउँ के हो त? त्यो पनि उही हो। त्यो के हो, स्कुलभन्दा अलिक मुनि जोडिन्छ नि रानीघाटबाट आएर के टाढो। ओके, त्यहीँ जोड्न आइएछ कि त्यो ओह्रालोमा कि सिधै आइयो नि त। ल
अहिले जाँदा त यताबाट जाने,
अहिले यता जाऊँ न। ल यहाँ आइयो, मस्त मस्त पारिलो घाम लाग्दो रहेछ।
यताबाट पिच रोड छ नि यता।
ल कति ठुलो हो कि बाजा नि।
राजाको बाजा हो
ल यहाँ आइपुग्यो, यस्तो छ आलमदेवी मन्दिर। हामी चाँडै भएर कि आज बेसिजन भएर खोइ चहलपहल छैन नि खासै। के होइन भाइ, ए यो घिउ मात्रै घरबाट ल्याएको?
के? यहाँ छ नि घरको
ए यो पनि हो फुलहरू पनि। ल यता बोहीले सरजाम बनाउँदैछन्।
यो बाहिर बाल्ने हो।
यता त्यो त बत्ती चाहिँ काट्यो त, पुरो टोटै लिएर आएको। कान्छाइको भयो। ल भएछ,
म त घरैबाट सब
सबै घरै रेडी गरेर आएको थियो। ठिक छ, परिपक्व। ल ठिक छ,
प्लास्टिक राख,
एक राउन्ड लाउनु पऱ्यो है, एक राउन्ड।
त्यहीँ राख।
मान्छेहरू घुमेर यहाँ आइपुगिसक्नु भयो। ठिक छ, गर्दै हेर्नु न। ल हामी भीष्मै पाती, भीष्म पाती सबै बुटै भीष्म पाती नि यही होइन र भइ। त्यही त,
हेर्न फुल झुन्ड्याएको छ नि
त्यही त, मैले खासै चिनेको छैन, यही हो। अब यहाँ भागै यही हो त। अनि
उहिले राजा काठमाडौँबाट आउँदा आउँदै राजाको मन्दिर ए यहीँ बसेको अरे क्या पाडा, यही भीमसेनपाटीको फेदामा बसेर ढाडे यहीँ मन्दिर भएको अरे क्या।
त्यही त, कति धेरै के है। त्यही भएर त त्यहाँभित्र त्यही त बाजा भइछ यत्र यस्तो छ। एकताल घुमाइदिइहालौँ न। ओ यो रहेछ सबभन्दा ठुलो त,
के
ठुलो। ए यहाँ चाहिँ काठमारको लागि रहेछ, रगतै रगत। ओ रहेछ भगवान् यस्तो हुनुहुन्छ यी भीमसेन पातीको बोटमा। घुम न,
अब यो साँझ हुन्छ है धुप है। अहिले थोरै पनि हुन्न।
यति गर्ने यति गर्ने हो।
हजुर हस्।
बुटो त धन्न नसुक्ने रहेछ देउताको सत्ताले। हामीले सरजाम दिइसकेको छौँ, पुजारीले पूजा गरिदिँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ हाम्रो आलमदेवीको भित्र यस्तो है। अब देउता भन्ने हो कि के भन्ने, यो भीमसेन पातीको बोटको फेदमा देउता बस्नु भएको। पहिला राजाको पालाको अक्षरहरू रहेन रहेछ कि अब छैन रहेछ। यो साइन मात्रै रहेछ, यो के को साइन रहेछ कि? पैसाकै त होला नि है, के को साइन रहेछ। ल चन्दन चन्दन मस्त मस्त।
दुध चढाइसक्यो भए।
मैले पनि गरिहालेँ प्रत्यक्ष, तपाईँहरूलाई भिडियोमा भए पनि दर्शन गराइहालेँ। ए यो चाहिँ स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 पर्छ होला यो। त्यहाँ हेरिहालौँ न त, हुन त मलाई पनि थाहा छ यहाँनिर त। होइन कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 स्याङ्जा हो कि, तिनै रहेछ। ल आलमदेवीको टिका लाएर पनि आशीर्वाद पनि ग्रहण गरिसक्यो। तिम्रो लगाएको ए बोहीहरूले बाहिर लगाउने।
भयो नि, टिका लगाऊ।
ए
टिका लगाऊ।
बुझाउने
सकियो कुराकानी।
ल्याउ त, मैले बाल्छु।
तिमीले जाऊ त्यहाँ लगाउनु टिका, टिका लाउनु जाऊ के। जाऊ।
मैले बाल्छु।
टिका टालो गर्दैछन् बोहीहरूले है। यहाँ महिलाहरूलाई त्यहाँ मेन मन्दिरमा जान नमिल्ने भनौँ न, जान नमिल्ने परम्परा रहेछ। अब हामी पुरुषहरू भित्रै गएर लाउँछौँ, उहाँहरूलाई ढोका बाहिर लाउने, त्यस्तो रहेछ है परम्परा। यहाँ सिक्न पाइयो केही कुराहरू, नयाँ ठाउँमा नयाँ कुरा। अब जाने त होला त,
फोटो खिच्ने नुवा।
फोटो खिच न, खिचौँला नि।
भोलि चाहिँ गयो न त्यहाँ पनि
ल
उहाँ मनोकामना एक उसमा फोटो निकाल्यो, नराम्रो भयो। म त यति नराम्रो फोटो नराम्रो।
यताउति यसो भ्यू हेरिदिउँ भनेको खासै तुवालोले सपोर्ट गरेन, मौसम खराब रहेछ। खराब भन्दा पनि त्यो तुवालो कुहिरो लाएर देखेन यताउतिको भ्यू। अब यहाँ पूजाआजा हाम्रो सबै सकिसक्यो, फोटो भिडियो पनि गराएर सकिसक्यो। अब हामी निक्लेको है। यस्तो छ, यता यस्तो, यता यस्तो। यहाँ आलमदेवीको दर्शन गरेर पूजाआजा गरेर सबै काम कुरा सकाएर अब हामी चल्दिन लाग्यो घरतिर। ल हेर्न सक्नुहुन्छ। ए त्यहीँ बस नि त, ल त्यतै त आइन्छ के अरे। ल ए अघि हामी यहाँ रानीघाटबाट सिधै आयौँ, रानी मलबाट माथितिर सिधै निक्ल्यौँ।
खै टोपी ल्याउनु त, टोपी ल्याउनु।
त्यहाँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ। अप्ठ्यारो भन्ने त हामी गाउँलेलाई के अप्ठ्यारो लागेन, तैपनि त्यो धुलो सुलो अघि पनि भनिरहेको थियो, धुलोहरू अनि बाटोहरू अलिक कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन रहेछ। त्यहाँ अलिकति डिस्टर्ब डिस्टर्ब जस्तो पनि रहेछ क्या। गाडीहरू त्यहाँबाट हिँड्ने, त्यहाँबाट बाटो बनिरहेको छ, त्योभन्दा यताबाट सोझो बाटो पक्की पिच बाटो यता रिडी हुँदै जाने भन्ने कुरा भइरहेछ। हामी आएको बाटो नगएर यता नयाँ बाटो जान्छौँ है त। ल अब यहाँबाट हामी अल सेट भइसकेको छौँ। ए टोलीहरू टाकटुक पारेछन्, उता गइछन्। हिँड हिँड, ल हिँड हिँड, म आउँछु। ल आधी घन्टामा ट्याक्कै
लु
के थाहा अन्त त्यस्तो दुःख पाइन्छ अनि यतिबाट
आलमबाट
मलाई थाहा थियो के।
के होइन के उताबाट बाटो त्यस्तो छ भन्ने थाहा भएन।
पौनेमा हिँडेको सभा भयो अहिले ठ्याक्कै। ए अब यहाँ पुल तरेर जानुपर्ने चाहिँ। ल देख्न सक्नुहुन्छ, हामी आलमको दर्शन गरेर आलम मन्दिरदेखि यहाँ रिडीको पुलसम्म आउँदाखेरि ट्याक्क लाएर त्यही आधा घन्टा जतिमा आइदो रहेछ।
ल यो जान्छ र हामी पिसा फेर्नु होला जान्छ।
अलिक पर यो फुलको जगमा राखेर
ल त्यही तपाईँ बिस्तारै आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ।
हामी।
हामी त आउँछौँ।
ल ल गयो। ए यो पुलमा लैजानु पर्ने चाहिँ बाइक चाहिँ। म चाहिँ फर्स्ट टाइम है लाइफमै पुलमा चाहिँ बाइक चलाएको।
उहाँ गएर के उही हाई
ओहो उहाँ गएर फेरि यता आउने रहेछ।
उहाँ के हाई रोडमा हामी उहीँ आउँछौँ के।
ए ल उहाँ भतिज त उहाँ पुगिसक्यो, भाइ पनि अगाडि गइसक्यो, म पनि बिस्तारै जान्छु। बहिर मान्छे चाहिँ पछाडि पछाडि आउनुहुन्छ है त। ल त्यही हो। हो त्यहाँ आउँदै गर्दा त डरायो निलै। म त्यत्तिकै पैदल हिँड्दा त यो झोलुङ्गे पुलमा यस्तो डराउने मान्छे बाइकै लिएर आउनु पर्छ यार, मुटुक भुटुक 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 गरिरहेको छ। भाइ र छोरो चाहिँ अगाडि गइसक्यो, देख्न सक्नुहुन्छ यो नदी। यहाँ माथिबाट मैले चाहिँ बाइक ढालिरहनु परेको छ। ल अब अगाडि जानु पऱ्यो, तपाईँहरूलाई पनि देखाइदिउँ न भनेर चाहिँ यसो रोकेको मात्रै है त। यहाँ बनाइदिइहालौँ। ओहो पुल बन्दै रहेछ त्यहाँ। ल झोलुङ्गे पुल पारी तर्न पर्ने हुन्छ, केटाहरू झरिसके है त। म निक्लेँ। लाइफमा फर्स्ट एक्सपिरियन्स पनि गरिरहेँ यो झोलुङ्गे पुलमा बाइक हिँडालेर। यो पुल त तरिहाल्यो जस्तो तसो, यहाँ फेरि सिधै भर्याङ जस्तो रहेछ ल, देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। भाइ र भतिज गएर त्यहाँ बसिसकेको छन्, म पनि बिस्तारै झर्छु। अब अझ चाहिँ त्यही हो, सबभन्दा मेन कुरा भनेको फर्स्ट टाइम झोलुङ्गे पुलमा बाइक राइड गरेँ है, बाइक हिँडाइदियो। ल अब हामी यहाँ हाइवेमा जोडिसकेका छौँ है। उता पैदल यात्री आउँदैछन्। ए यता छोरो, यता भाइ। ल भाइ कस्तो भयो आजको?
एकदम रमाइलो भयो बाटो।
उता भन्दा त यता ठिक हुँदो रहेछ है।
बहुत
तिमी त आधी घन्टा पनि लागेन होला तिमीलाई त। तिमी यहाँ आउँदा मलाई आधी घन्टा लाग्यो ठ्याक्कै।
कहाँदेखि
उहाँ मन्दिरदेखि आधी घन्टा लाग्यो हामीलाई।
सँगै त आएको नि।
अनि तिम्रो चाँडै आयो नि त, मभन्दा 10 मिनट चाँडै आयो नि। म ठ्याक्कै 45मा हिँडेको, यहाँ 16 हुँदाखेरि यहाँ आइएको थियो। आधी घन्टा त्यहाँ पाल्पाबाट हिँडेर स्याङ्जा गएर आलमदेवीको दर्शन गरेर यहाँ गुल्मी आइसक्यौँ। यहाँबाट यसो अब रिडी निक्लिन्छौँ, रिडी निक्लेर घरतिर जानुपर्ने हुन्छ। यहाँ आइसक्यो, अहिले यस्तो भएको छैन है। अब घरै गएर भात हो के हो, अब तपाईँहरूलाई भयो भने देखाइहाल्छु। मस्त मस्त घाम लागिरहेको छ, गरमभित्र चेस्ट गार्ड पनि लगाएको, हाइनेक यो दुईवटा तिनवटा चाहिँ ज्याकेट लाउँदा चिरिक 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 गरम भएर हेर यस्तो रे ल ल घुमाइदिएको ले ले बाइक आमामा।
डराएको पो नि
ल टोलीहरू सबै आइसके, यता पनि आइसके।
बारीको यिनीहरूलाई फोटो खिचिदिन्छ नि सर बुढाबुढी आफूहरू खुइ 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 टुक्रेर
अब हामी निक्लिन्छौँ है त।
हजुर,
ए रिडी बजार आयौँ है, यो देख्न सक्नुहुन्छ रिडी बजार। इभीको चार्जिङ सेन्टर पनि रहेछ। अझै 15 मिनट हिँड्ने भने त घरै गएर भात खान पाइने रहेछ। त्यही पनि अलिअलि केही गर्ने, केही गरेर चाहिँ अब निक्लिने भनेर हामी यहाँ रोकेछौँ है। एकछिन यहाँ नास्ता पानी गर्छौँ, त्यसपछि गइहाल्नु पर्ने हुन्छ घरतिर। तर यहाँ आउँदा कस्तो गरम लागिरहेको क्या मलाई घाम,
गरम भइसक्यो।
कपडा धेरै भएर।
कि कपडा धेरै भएर हुन त दुईवटा ज्याकेट, चेस्ट गार्ड, त्यहाँबाट हाइनेक साइनेक यताउति। उहाँ आलम मन्दिरबाट चाहिँ नास्ता खाने ठाउँ हेर्दा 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 यहाँ रेडी आएर फाइनल्ली ठाउँ भेला पारेँ है।
जोड्ने हो। लास्टमा सबै जोड्ने हो।
सबै जोड्ने हो। ल खाऊ। यता भाइले चाहिँ हामी है घर गएपछि फेरि खाना खानुपर्छ बिहानको, त्यही भएर हल्का फुल्का नास्ताको लागि यो छोले समोसा खान लाग्यो है। अब टोलीहरू यता बसेका छन्, यता खान। यिन तिमीले रोटी हो? ए खाने, ए रोटी। ल ल यास गर तिमीले रोटी खान लागेको छन् यिनीहरूले। घर घर भात नखाने विचार गरे यिनले।
भात अब नखाने।
ल ल म त भात खाने हो, घर घर भात खाने हो। ल खा खा यास गर। रेडीको छोले समोसा हानिदिइहालौँ न। अब यहाँ घर आइसकेको छु म। बोहीलाई घर छोडेर यता तानसेनतिर निक्लिनु लागेको छु है। यसलाई यसो फोहोरो पनि भएको छ, धोइ पखाली पनि गरिदिन्छु, अलिअलि यो मेन्टेनेन्स गर्छु भनेर आएको। त्यहाँ बोहीलाई झारेँ, एकदम चाहिँ पिसाब लागिरहेको थियो, त्यहाँ भिडियो नगराइकन यता आएर भिडियो गराएको है त। ल अब यहाँबाट तुफान तानसेन जानुपर्ने हुन्छ। बाइकलाई धोइ पखाली गर्ने, अलिअलि यहाँ चाहिँ समस्या आइरहेको छ, यसलाई पनि बनाउनु पर्ने हुन्छ। अनि बाबुको वार्षिक उत्सव कार्यक्रममा मिलेसम्म समय पुग्यो भने त्यहाँ पनि पस्छु, नत्र भने बाबुलाई लिएर फर्किनु पर्ने हुन्छ है त। ल आलमबाट रिडी हुँदै घर आउने पनि मस्त मस्त बाटो रहेछ, त्यही अलिकति पुलमा चाहिँ समस्या रहेछ, अदरवाइज मस्त मस्त पिच बाटो चाहिँ रिडीसम्म झर्न पाइने रहेछ। रिडीबाट यता त होम ग्राउन्ड नै भइहाल्यो है त। यताबाट आउँदाखेरि त बिहान जाँदा पनि भनिरहेको छु, यता बाटोहरू चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ, डोजरहरू एकदम चलिरहेको थियो, धुलै धुलै उकालै उकालै यो गरममा त्योभन्दा यताबाट चाहिँ अलिक बेटर रहेछ। जाँदा यता रानीघाटबाट सटुका हुँदै डाइरेक्ट वैगा निक्लेर गइयो, आउँदा उताबाट घुमेर चाहिँ रिडी भएर आइयो है त। ल टकाटक टल्क्यो है बल्ल बाइक, चट्ट देखियो, टिलिक्क टल्क्यो गाडी, वास लगाएको जस्तो देखियो त यार, वास चाहिँ लगाएको छैन है। मस्त मस्त धोइदिनु भयो यार। अब निक्लिनु पर्ने हुन्छ बाबुको स्कुलतिर। ल अब बाबुहरूको टोलीले आफ्नो प्रस्तुति दिन लागेका छन् है। यहाँ म बाबुको स्कुल आइसकेको छु है, देख्न सक्नुहुन्छ माहौल यस्तो छ, टनाटन खचाखच हुनुहुन्छ है मान्छेहरू, विद्यार्थी र अभिभावक उत्तिकै। ए घामले देख्दै देखिन्न।
आउनुभयो हजुरहरू, म मोबाइल हो। मेरो साथीहरूसँग भेट्न चाहनुहुन्छ? हजुर, म हुँ वाट्सएप। सारा संसार मेरो कब्जामा छ। बच्चादेखि बुढासम्म सबै मेरा दिवाना छन्।
गुगल नाम हो मेरो। मलाई त्यो सबै कुरा थाहा छ जुन तिम्रो भगवानलाई पनि थाहा छैन। म यो फेक वर्ल्डको राजा हो राजा।
अनि अब मलाई त सबैले चिन्नु नै हुन्छ। म हुँ फेसबुक। मबाट नै त यो सोसल मिडियाको सुरुवात भएको हो। मलाई टिकटक भन्दछन्। नेता, अभिनेता, खेलाडी, बच्चा कोही पनि मेरो अगाडि टिक्न सक्दैनन्।
म च्याट जिपिटी हो। मलाई लाग्छ त्यो दिन टाढा छैन। यो संसार हामी एआईको इसारामा नाच्नेछ।
हे भगवान, मम्मीलाई कति समय लाग्ने अझै? त्यतिन्जेलसम्म म मोबाइल हेर्छु। हेर्नुहोस्, अझै एकजना मान्छे बाँकी छ। उसलाई पनि आफ्नो जालमा फसाउनु पर्यो। हाम्रो नयाँ शिकार, हाम्रो नयाँ शिकार, हाम्रो नयाँ शिकार। के भयो छोरी, के भयो तिमीलाई?
के भयो छोरीलाई?
हजुर के हेरिरहेको? डाक्टरलाई गएर फोन गर्नुहोस् न।
डाक्टर, डाक्टर, छिटो आउनुहोस् न, मेरो छोरीलाई अचानक के भयो के?
केही पनि छैन। सोसल मिडियाको धेरै प्रयोग गरेर हजुरको छोरीको यो हालत भएको हो। अहिले उसलाई आफ्नोपनको आवश्यकता छ। हजुरहरूले उसलाई धेरैभन्दा धेरै प्रोत्साहन गर्नुहोस् र उसँग धेरैभन्दा धेरै समय बिताउनुहोस्, जसले गर्दा ऊ चाँडैभन्दा चाँडै निको हुन सक्छ।
Thank you doctor.
कस्तो अचम्मको समय आयो, हामी आफ्नो सम्बन्धलाई भन्दा बढी समय सोसल मिडियालाई दिएका छौँ। बिर्सिराखेका छौँ त्यो खुसी जुन आफ्नो परिवारसँग बिताउँदा पाउने गर्छौँ। हामीले सोसल मिडियाको प्रयोग आवश्यकताभन्दा पनि बढी गरिराखेका छौँ र यो भुलिराखेका छौँ कि हामीले सोसल मिडियाको प्रयोग गरेका छैनौँ, उल्टो सोसल मिडियाले हाम्रो प्रयोग गरिराखेको छ। तर छोरी, मोबाइल किन चाहियो तिमीलाई? म तिम्रो मद्दत गर्छु नि तिम्रो प्रोजेक्ट वर्क बनाउनको लागि।
ल भाइ, यो बाबुको टोलीको नाटक पनि। बाबुले प्राइस लिन गयो है। कति सानो देखिएको क्या
Similarly, for class 5 in the evening session 2081, first position is secured by
ओइ बाबा बाबा बाबा, उहाँ तानसिनबाट रोकी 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 आएको है, सक्दै सकेन। त्यही भएर यहाँ आएर यसो शरीरलाई हल्का गराइदिएको देख्न सक्नुहुन्छ। यता चाहिँ पुरै अँध्यारो भइसकेको छ। म अब यहाँ शरीरलाई हल्का गराएर घरतिर जान लागि। ए बाबु पनि छन् नि त यहाँ। ल बाबु,
हेलो हेलो दर्शक नमस्ते सबैजनालाई। आज हाम्रो स्कुलको वार्षिक उत्सव सकाएर हामी बाबाले मलाई घरतिर लिएर आउनु भइसकेको छ। मेरो सब्सक्राइब गरिदिनु होला। Bye bye
ल लु घर आइपुग्यो है। अचेल त बाटो सर्र छ, त्यही भएर उति चाँडो आइन्छ, 22-25 मिनटमा चाहिँ घरै। बाबुले सामान झिक्दैछ। ल जाऊ, म आउँछु।
बाई बाई।
ल बाई। ल बाबु ध्यान दिएर जाऊ है, लोटौला नि।
आउनु है।
ल म यहाँ अङ्कलको बाइक राखिदिएर आउँछु क्या। ओके ल अब बाबु घरतिर गयो। यो भाइको बाइक हो नि त, त्यही भएर यो भाइको बाइक चाहिँ छोडिदिन्छु र म पनि आउनुपर्ने हुन्छ। अघि पनि भनिहालेँ अँध्यारो भइसकेको छ। दिउँसोमा त यस्तो चरक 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 पोलिरहेको थियो, भित्रबाट गरम भइरहेको थियो। साँझ त बाबा चिसै छ है साँझमा चाहिँ हाम्रोतिर।